नुन
नुन ल्याउ ल्याउ बट्टाको कि कहाँ छ कि के छ।
त्यतिको आएको ठिकै छ नि त। ल दोस्रो चरणकै हाम्रो भात थपायो। अब खुवाइ चाहिँ हाम्रो यसरी छ नि त। ठुल्ठुलो चाहिँ हाम्रो तिनवटा भइसक्यो। एकदमै मिठो हुन्छ क्या यो। हाम्रोतिर चाहिँ अब मैले पनि खान थालेको चाहिँ धेरै भएको छैन। यो
बच्चा
खाएको थिएछ हौ। ठुलो पाहाले सानो पाहा खाँदो रहेछ नि त।
खाँदो रहेछ।
अब चाहिँ हामीले यसरी भेट्टाउँदै सिलमा उन्दै गरिरहेको छौँ। अब लगभग धेरै छैन हामी निस्किन पनि, धेरै तलबाट निस्क्यौँ, गलेर थकित भयौँ। खासै पानी पनि छैन यतातिर। यसरी पातमाथि बसिरहेको हुन्छ पाहा चाहिँ। स्याट्ट पक्रेर यसरी।
झोलामा हाल्यो भने।
हेलो हेलो साथीहरू, नमस्ते नमस्कार सम्पूर्णलाई। Welcome to back new vlog. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लग भिडियोमा। आज चाहिँ म यो सिमपानी खेतमा छु र यो चाहिँ हाम्रो सिमपानीको घर हो, डेरा हो। अनि यहाँबाट चाहिँ हामीहरू आज चाहिँ हामी के गर्नेछौँ भनेदेखि अब हामीले चाहिँ पाहाको सिजन आयो नि त। अब हाम्रो पहाडतिर एकदमै पहाडतिर चाहिँ अब यो पाहाको सिजन आएको हुनाले आज पाहा पक्रिनेछौँ, बनाउनेछौँ, खानेछौँ। के कस्तो हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस्। आशिष कान्छालाई मैले चाहिँ पर्खिरहेको छु यो तल घुमाउने खेतमा। त्यही भएको हुनाले अब आशिष कान्छा र म भेट भए पछाडि त्यस पछाडि अब यो यहाँ पल्लो खोल्सामा चाहिँ अब हामी जानेछौँ एकछिनमा। के कस्तो हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। यो चाहिँ हाम्रो पाहा उन्नको लागि सिल रेडी बनाउँदैछौँ हामीले चाहिँ यसरी।
अस्ति केटाहरू गएको रहेछ, माथि रोडसम्म मात्रै गएछ।
ल अब हामी चाहिँ यो ताम्बाला खोल्सा भन्छ, खोला भन्छ हाम्रो घरदेखि यतापट्टिको खोला यो खेत छेउको। र हामीले चाहिँ अब यसरी सुरु गरिसकेको छौँ पाहा खोज्नको लागि। खोल्सामा आइपुगेको छौँ यसरी। ल अब हामीले चाहिँ भेटाउन सुरु गरिसकेको छौँ यसरी। यसलाई लगेर गइताको उता होस् बच्चा रहेछ। फेरि यो चाहिँ ब्याङ्कबाट हो, हामीले यो चाहिँ पाहा होइन। फेरि यो चाहिँ
फेरि के मान्छे गयो भने नि केटाहरू त गएको रहेछ त।
को को
हिजो अरे मैले भनेको
झन्डै झन्डै पो गयो यार,
झन्डै गयो, झन्डै गयो, झन्डै गयो।
खतरा पक्रिएको छ अहिले चाहिँ। ल सेकेन्ड ठुलो हाम्रो भेट भइसकेको छ। अब चप्पसँगले चाहिँ यतै गरेर राखेको छ, किरिक किरिक गर्दै। ऊ त्यहाँ गरेर राखेको छ। हामी केटाकेटी हुँदा चाहिँ खुब गरेर आउँछ यसरी पाहाहरू। यहाँनिर चाहिँ हौ ल ठुल्ठुलो चाहिँ हाम्रो तिनवटा भइसक्यो। एकदमै मिठो हुन्छ क्या यो। हाम्रोतिर चाहिँ अब मैले पनि खान थालेको चाहिँ धेरै भएको छैन। यो
बच्चा
खाएको थिएछ हौ, ठुलो पाहाले सानो पाहा खाँदो रहेछ नि त।
खाँदो रहेछ।
यो चाहिँ अब घाइते रहेछ, यसलाई चाहिँ हामीले पक्रिनौँ। यसरी खोज्ने कामहरू हाम्रो निरन्तर यहाँ चाहिँ हुनसक्छ है। मजाले छेउकुना हेर्नुपर्छ यस्तोमा चाहिँ। आमामा ल है, हाम्रो सिकार चाहिँ राम्रो होला जस्तो छ। फेरि गतिलो गतिलो भेटाइँदैछ। ल के गर्न लागेको,
खोल्न आँटेको पोथी
यसरी पातमाथि बसिरहेको हुन्छ पाहा चाहिँ। स्यात्त पक्रेर यसरी।
झोलामा हाल्यो भने ठुल्ठुलो
ल अब चाहिँ हामीले यसरी भेट्टाउँदै सिलमा उन्दै गरिरहेको छौँ। अब लगभग धेरै छैन हामी निस्किन पनि, धेरै तलबाट निस्क्यौँ, गलेर थकित भयौँ। खासै पानी पनि छैन यतातिर।
फुलाउँछ
ओ बड ठुलो रहेछ नि त।
सानो नि, सानो हो कि।
ल साथीहरू, अब चाहिँ हामीले यसरी पाहा पक्रिसक्यौँ। अनि अब यसरी हामी अब घर जानेछौँ, घर गएर बनाएर खानेछौँ। के कस्तो हुन्छ, एकदमै कष्ट हुन्छ क्या हामीलाई यो पाहा बाल्न पनि। पाहा पक्रिनको लागि एकदम छ्याँगाहरू हिँड्नुपर्छ, अनि सर्पहरूले ठुङ्छ कि भन्ने डर हुन्छ। त्यसो हुँदै गर्दाखेरि अब आज निकै राम्रै पक्रियो पाहा। अब हामीले चाहिँ यसरी घरमा ल्याइसकेको छौँ। अनि अब यसलाई चट्ट रोस्ट बनाएर खानेछौँ। अब यो हामीले यहाँ घरमा ल्याइसके पछाडि चाहिँ उसलाई मसलाहरू हाल्ने काम हुन्छ। एकदम राम्रो मिठो खानामा पर्छ क्या यो चाहिँ, मेरो चाहिँ अनि कान्छाको पनि।
मेरो पनि हो।
अनि हामी चाहिँ अब रातभरि यसरी
यो के हो? ए हो,
कम हो ए ल एकदमै आज चाहिँ हामीले भने जस्तै माल पायौँ। अनि यसलाई अब मसलाहरू हाल्ने काम हुन्छ। ल मसला हालिदिउँ कान्छा, यसलाई पेस्ट स्टिङ गर्ने काम हुन्छ।
पनि आउँछ।
टमाटर एकछिन, टमाटर भरे लास्टमा मात्रै लाउँ न, स्यास्या पिस गरेर क्या।
मिलाइदेऊ न।
यो त पानी नपकाउनु पर्ने, यो त फुल्लिन्छ र।
यसमा कति दल्ने बेला हुन्छ कान्छा।
होइन त।
मसलाको पेस्ट बन्दैछ अब हाम्रो। कान्छाले मजाले बनाएर आज हामीलाई खुवाउने अरे।
नुन ल्याउ ल्याउ, बट्टाको कि कहाँ छ कि के छ होला नि।
खाएन भने फेरि खराब भइहाल्छ नि होइन?
कति?
आमामामा,
2 बजेछ है दाजु।
कति
त्यति
अट्दैन त रहेछ।
चारवटाले नै भरिसक्यो नि।
जिरो फिगरको हुन सानो सानो
ठुल्ठुलो के भालेको त
के गर्ने के अन्त आउँदैन।
अटेन, अब छोडिदिनु।
तर यसलाई अलिक मासुमा रसुन दिनुपर्छ।
अब यसरी आगोमा रपाउने काम हुन्छ हाम्रो। तेल लाउनुपर्छ यहाँ चाहिँ अलिकति, सबैतिर घुमाएर लाउनुपर्छ है, छेउबाट लाउनुपर्छ माथि।
त्यो मुला माथि होइन।
ल बाबा, अब हाम्रो यता आधी पाक्दैछ, अनि यता चाहिँ अब फेरि आधी छैन त कान्छा, अन्धा पनि छ।
कुकुरको परेको उता नै बनाउनु पर्दैछ नि मैले।
होइन, कुरो उस्तै हो, त्यो छेउसम्म तेल जाओस् त। पाहाकाे मासु मिठो हुन्छ नि त कान्छा?
राम्रो हुन्छ।
ल ठिक छ। रातभरि खोजेर ल्याएर हामीले यसरी पकाएर खाँदैछौँ यहाँनिर। एकछिन नखाऊ।
पेट बढी भयो कि गरम मासु।
चाहिँ ओहो, बिस्तारै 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 कान्छ। अर्को ल्याउन, अर्को चाहिँ अर्को ल्याउन, अर्को। यो टालिँदो रहेछ नि, के हो टालिनु? वाउ, टेस्टी टेस्टी होला जस्तो स्वाद आयो त हौ।
दबाई हुने बित्तिकै पाक्दैन।
त्यतिको आएको ठिकै छ नि त।
पाकेको छ।
कस्तो भएछ?
मिठो भयो स्वादिलो। अचारको लागि।
अन्त फेरि अर्को लट।
अन्त
अन्डा पनि एक ठाउँ राखेको छ नि।
यो पोखिजाने।
ल, हाम्रो पाहाको सिकार चाहिँ पकाउँदा त यति थोरै मात्रै भयो, तै पनि हामी एक एक पिस भए पनि खानेछौँ। के कस्तो हुन्छ। उतापट्टि कान्छाले तरकारी चटनी बनाउँदैछ, खोर्सानी पनि लाउनु पर्छ सडक्क परेको।
टाइम आउँछ नि त।
ल, हाम्रो पाहासँगै अब भात पनि भातसँगै खाने हामीले चाहिँ। अब हामीले एक साग भात खायौँ भने फेरि बडो कष्ट हुन्छ नि, कष्टकर हुन्छ नि जिन्दगी। त्यही भएको हुनाले अब हामी भातसँग खान्छौँ। ल, भात पनि हाम्रो एकै ठाउँ खाने यसरी। ल कान्छा, पहिला उद्घाटन हानिहाल त।
कान्छा दुईटा पऱ्यो नि, को कान्छालाई हो?
तिमी कान्छा चाहिँ।
ए हो, डल्लै हो यो, एउटा डल्लै खानु यसरी। ओहो।
यसरी अब रातभरि भन्दा नि साँझदेखि खोज्यौँ, अनि अहिले पकाउँदाखेरि लगभग 9 बजिसक्यो हाम्रो। र एकदमै मजाले पकायौँ हामीले यो पाहाहरू यसरी पकायौँ। अनि यो सँगसँगै यहाँ चटनी पनि छ, अनि यहाँ यसको अन्डा पनि छ, अनि यहाँ भात छ। अब अनि भातभन्दा पहिला यही खानुपर्छ होला होइन? कस्तो छ यो?
दुवा चानुमिए।
अन्डा चाखौँ।
अन्डा नखाने,
अन्डा स्पेसल छ त।
अन्डा मात्रै हो त।
अन्डा नखाने म चाहिँ।
चाखेर हेर कस्तो छ।
धेरै ताने कि
के हुन्छ अन्डा खाँदा?
होइन।
अन्डा जति स्पेसल मैले केही बनाएको छुइनँ।
अन्डा गजब रहेछ है।
अन्डा चाखौँ न, अन्डा चाखौँ दाइ।
मैले खुट्टा नै यत्रो यत्रो रहेछ, कति ठुलो ठुलो
अन्डा चाख्नु न, यस्तो यस्तो दामी छ। किन?
अन्डा नखाने खान्छ म। अन्डामा धेरै भिटामिन हुन्छ नि त।
हो।
कहाँ चाहिँ ज्याकेटको यो चाहिँ बोसो
सिकाउनु है हो त्यसरी के गर्नुपर्ने छ
ल, यो त चम्चीको कामै छैन त नि त।
हो रहेछ।
अब यस्तो छ यो हाम्रो चाहिँ डल्लै डल्लै छ यसरी लेग पिसहरू, थाई पिसहरू सबै एकै ठाउँमा।
अन्डा ठिक लागेन?
के अति मिठो स्पेसल, अहिलेको स्पेसल भनेको अन्डा रहेछ।
अन्डा अन्डामा अन्डा स्पेसल छ कि।
अन्डा स्पेसल अरे
चाख्नु न।
है,
है।
मसलाले मिठो भएको रहेछ।
हुने त मसलाले मिठो हो त। हड्डी कस्तो छ
यसमा मोल्दा नुन नमोलेको हो।
हल्का मात्रै। अनि यसमा अचारमा पनि नुन आउँछ।
प्रेसर हाई छ भने नुन कडा खानु हुँदैन नि त होइन,
झुरुम झुरुम पो खानु मन लाग्यो। अलिक लागेको छ नि। तपाईँलाई देख्दै देखेन दिनुहोस् त।
देखिरहेछ
अचार कम बनाएछ नि
होइन? ठिक छ।
होइन?
हामीले धेरै चाहिँ खाएको होला हौ।
अलिक कमै बनाएछु कि।
कहाँ सुप लाएर खाएको भए त यत्रो मिठो हुन्छ त नि होइन कान्छी साहुजी?
यसलाई रोस्ट गरेर फेरि यसलाई ग्रेभीमा परिणत गर्नु के खोजेको मैले त्यही गर्नु त खोजेको,
त्यसो गर्दा चाहिँ हुन्छ, ढिलो हुन्छ नि त।
छिटो हुन्छ नि त।
भोकको झोकमा अब यति धेरै खाइँदैछ है।
ए भात पनि छ नि, म त बिर्सेछु पो पाहाले गर्दा।
मजाक गरेको कि साँच्ची नै हो?
होइन झुक्किएछु के, भात पनि खानुपर्ने हो त। कहाँ बिना भात म त पाहा मात्रै कप्पा कप।
दिइराखेको रहेछु, कहिले अन्डा कहिले भात। भात त अरूले भात
ल ड्यु पनि छ अब यसरी।
म यहाँ बसेँ। मासुलाई
ल दोस्रो चरणकै हाम्रो भात थपायो। अब खुवाइ चाहिँ हाम्रो यसरी छ नि त।
सुँगुर
के भयो?
उयो पाठाले दुध खाएको के माउ, सुँगुर माउ सानो छ,
पाठा धेरै।
पाठा धेरै छ कि हिजो।
ल हामीले चाहिँ यस्तो स्वादिष्ट गरेर खायौँ। यो पाहाको सिकार गरेर हामीले साह्रै मजाले खायौँ बनाएर। लास्टसम्म फिनिसिङ हाने चाहिँ हाम्रै कान्छा परेछ। कस्तो भयो कान्छा?
साह्रै गजब,
गजबको भयो है।
अति उत्तम,
ल ठिक छ।
बबाल।
ल साथीहरू, हामीले पाहा पक्रेर बनाएर खाइसकेको छौँ। लास्टमा खाने बेला चाहिँ अब हाम्रो जेसन कान्छालाई पनि डाक्यौँ र हामीले जेसन कान्छा, म आशिष कान्छा भएर सेभेन अप ल्यायौँ एउटा, अनि सेभेन अपसम्म मजाले बनाएर खायौँ। भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् भन्दै यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु। अर्को अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्कार।